कलम र अर्को हातमा न्याय रूपी तराजु लिएर विराजमान रहनुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, प्रतिस्पर्धाका महासागरमा आफूलाई अब्बल साबित गरी विजयको माला पहिरन तयार मेरा प्रतिस्पर्धी मित्रहरू अनि उपस्थित सम्पूर्ण महानुभावहरूमा म झालाङ मावि कक्षा 10मा अध्ययनरत छात्र युन्सा तामाङको तर्फबाट र मेरो विद्यालयको तर्फबाट स्वीकार्नु शीतल अभिवादन सहित नमस्कार। साथै आजको यस पवित्र भूमिमा मेरो मनको रङ्ग तरङ्ग अन्तरङ्गमा उब्जेका भावहरूलाई प्रस्तुत गर्ने अवसर जुट्याएकोमा आयोजकप्रति कृतज्ञता अर्पण गर्दै आजको वक्तृता कलाको विषय बालविवाह जीवन स्वाहा भन्ने बारे खन्यापाँच गाउँपालिका र हामी विद्यार्थीतर्फ प्रवेश गर्नु अघि सभापतिसँग अनुमति लिन चाहन्छु। सभापति महोदय, बालविवाह केवल एउटा परम्परा होइन, यो यस्तो सामाजिक रोग हो जसले बालबालिकाको सुन्दर भविष्यलाई जलाइन्छ। जुन उमेरमा हातमा किताब, मनमा सपना र आँखामा उज्यालो भविष्य हुनुपर्छ, त्यही उमेरमा जिम्मेवारीको भारी बोकाइन्छ भने त्यो जीवन कति कठिन हुन्छ हामी कल्पना गर्न सक्छौँ। आज पनि हाम्रो देश नेपालमा बालविवाह पूर्ण रूपमा अन्त्य हुन सकेका छैन। विभिन्न अध्ययन अनुसार नेपालमा करिब 33% भन्दा बढी विवाह 18 वर्षभन्दा कम उमेरमा हुने गरेको तथ्याङ्क पाइन्छ। अझ ग्रामीण क्षेत्रमा सामाजिक दबावका कारण यो समस्या अझ गहिरो रूपमा देखिन्छ। बालविवाहको परिणाम केवल विवाहमा मात्र सीमित हुँदैन, यसले जीवनको धेरै पक्षहरूलाई ध्वस्त बनाउँछ। पहिलो कुरा स्वास्थ्य जोखिम। कम उमेरमा गर्भधारण हुँदा आमाको स्वास्थ्य कमजोर हुन्छ, जटिलता बढ्छ र मातृमृत्यु दर समेत उच्च हुने गर्छ। धेरै किशोरीहरूले प्रसुति सम्बन्धी कम जटिलताका कारण जीवन गुमाउनु परेको उदाहरणहरू हामीसँग छन्। दोस्रो, शिक्षा अवरोध। बालविवाहले धेरै बालबालिकालाई विद्यालय छोड्न बाध्य बनाउँछ। जब शिक्षा रोकिन्छ तब अवसर पनि बन्द हुन्छ अनि एउटा सक्षम आत्मनिर्भर नागरिक बन्ने सपना अधुरै हुन्छ। तेस्रो, मानसिक तथा सामाजिक असर। बालविवाहले किशोर किशोरीलाई मानसिक तनाव, डर, असुरक्षा र हिंसाको चक्रमा पुर्याउँछ। उनीहरूको स्वतन्त्रता, बाल्यकाल र खुसी सबै खोसिन्छ। चौथो, गरिबीको चक्र। शिक्षाको अभाव र अवसरको कमीले परिवार फेरि गरिबीमै फस्छ र त्यो चक्र पुस्तौँसम्म चलिरहन्छ। बालविवाह हुनुका मुख्य कारणहरू परम्परागत सोच, गरिबी, छोरीलाई बोझ ठान्ने मानसिकता र कानुनबारे कम चेतना। तर हामीले बुझ्नुपर्छ, कानुनले बालविवाहलाई निषेध गरेको छ। नेपालमा 20 वर्षभन्दा कम उमेरमा विवाह गर्नु भनेको कानुनी रूपमा अपराध हो। तर कानुन मात्र भएर हुँदैन, समाजको सोच परिवर्तन नगरी यसको अन्त्य सम्भव छैन। अब समाधान के हो त? पहिलो, शिक्षा। प्रत्येक बालबालिकालाई गुणस्तरीय शिक्षा सुनिश्चित गर्नुपर्छ। दोस्रो, जनचेतना। गाउँ गाउँमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ। तेस्रो, कानुन कार्यान्वयन। बालविवाह गर्ने र गराउने दुवैलाई कडाइका साथ कानुनी दायरामा ल्याउनुपर्छ। चौथो, छोरी शिक्षामा लगानी। छोरीलाई बोझ होइन, भविष्यको आधारको रूपमा हेर्नुपर्छ। आदर प्रिय साथीहरू, आजको आधुनिक युगमा पनि बालविवाह हुनु भनेको अत्यन्तै दुःखद कुरा हो। विज्ञान तथा प्रविधिमा देश अघि बढिरहेको बेला समाजमा यस्तो कुप्रथा रहिरहनु लाजमर्दो विषय हो। त्यसैले हामी युवा पुस्ताले बालविवाह विरुद्ध आवाज उठाउनुपर्छ। विद्यालय, परिवार र समाजबाट नै जनचेतना फैलाउनुपर्छ। छोरीलाई पढाउ, सक्षम बनाऊ भन्ने सोचको विकास गर्नुपर्छ। सरकारले पनि बालविवाह रोक्न विभिन्न कानुन र अभियानहरू सञ्चालन गरिरहेका छन्, तर केवल कानुन मात्र भएर हुँदैन, प्रत्येक नागरिक सचेत रहन आवश्यक छ। यदि हामी सबै मिलेर प्रयास गर्यौँ भने बालविवाह जस्तो सामाजिक अपराधको अन्त्य असम्भव छैन। आदरणीय महानुभावहरू, बालविवाह केवल एउटा व्यक्तिगत निर्णय होइन, यो समाजको भविष्यसँग जोडिएको विषय हो। यदि आज हामीले बालविवाह रोक्न सकेनौँ भने भोलिको समाज अशिक्षित,